आँचल र उदिपलाई ऋषि धमलाको हमला।
तपाईँले कुनै युवतीलाई विवाह गर्नुभएको थियो फिलिपिन्समा?
यही हनीमुन भइसक्यो, बिहान उठेदेखि पनि बेलुका नसुन्जेलसम्म हामी 24 घन्टा सँगै छौँ होइन। सेलिब्रिटीले केही नयाँ गर्न खोज्दा पनि पच्दैन हामीलाई नै। म नि खानदानी हो, म नि पैसावालै हो, मैले किन पैसावाला केटा छान्नु पऱ्यो आजको दिनमा?
तपाईँलाई मनपर्ने हिरो को त?
अहिले पनि पल शाह नै हो मन।
के कारणले तपाईँलाई पल शाह मनपर्छ?
पत्रकार ऋषि धमलाका आलोचक जति छन्, फ्यान पनि उत्ति नै छन्। सबै पार्टी नेताहरूसँग गतिलो हेलमेल भएका उनी सेलिब्रेटीहरूसँग पनि नजिक छन्। बलियो जनसम्पर्क भएका धमला अन्तर्वार्तामा जस्तोसुकै प्रश्न पनि धक नमानी गर्छन्। प्रश्नको असर प्रभाव भन्दा घटना र विषयवस्तुको स्पष्टीकरण लिन उनी माहिर छन्। यसैबीच नायिका आँचल शर्माको उदिप श्रेष्ठसँग बिहे हुँदै गर्दा बजारमा विभिन्न खालका हल्ला चले। पैसाको लागि पललाई छाडेर उदिपसँग बिहे गरेको आरोप आँचलले खेप्नु पर्यो।
हेर्नु न त्यहाँ हलिउडको सेलिब्रिटी आउँदा क्या हिँड्छन्, हाम्रो हेर्नु त लुगा लगाएको भन्ने हामी नै, हरेक कुरामा औलाउने पनि हामी नै, र सेलिब्रिटीले केही नयाँ गर्न खोज्दा पनि पच्दैन हामीलाई नै। किन डायरिया आउनु पर्यो यो कुरामा?
आँचल उदिपको दोस्रो बेहुली भएको हल्लाले पनि बजार ततायो। त्यति मात्र होइन, उदिपको आँचल भन्दा अघि अर्कै नायिका एवं भलिबल खेलाडीसँग प्रेम रहेको कुरा पनि चर्चामा आयो। यी सबै कुराबारे आँचल र उदिप मौन थिए। बिहेको रमझमको समयमा यस्ता हल्लाले दुवैको भित्री मनमा अलिकति चिसो त अवश्य पसेको हुँदो हो। यद्यपि मुख भने खोलेका थिएनन्। त्यसमाथि भव्य विवाह समारोह जल्नेहरूलाई अझै जलाउने अर्को माध्यम बनिदियो। बिहेमा चुले निम्तो पाएका पल बिहेमा सहभागी नभएर मुक्तिनाथ यात्रामा निस्किएको खबरले अर्को तहल्का पिट्यो। त्यसलाई अझै मलजल गर्यो इन्स्टाको अनफलो काण्डले।
तर तपाईँले चाहिँ धेरै युवतीहरूलाई मन पराउनुहुन्थ्यो अरे चलचित्र क्षेत्रको।
मैले?
हजुर, मैले पाएको सूचना।
धेरै त होइन, एकजना।
सुरुमा उहाँसँग भेट हुनु अघि फलानुसँग विवाह गर्न पा
त्यही त, मसँग बाहेक एकजना।
यी सबै कुराहरूबारे आँचल र उदिपले ऋषि धमला सामु स्पष्ट पार्ने कोसिस गरेका छन्। फिलिपिन्समा उदिपको सम्बन्धबारे सत्य कुरा बताउन धमलाले निकै कसरत गर्नु पर्यो, तर यथार्थ आँचल र उदिप दुवैले ओकलेका छन्। पलसँगको सम्बन्धबारे आँचलले आफूलाई मनपर्ने नायक अनि राम्रो साथी भनेकी छिन्।
पल शाहको के के कुरा तपाईँलाई मनपर्छ जनता जान्न चाहन्छन्। 1 2 3 आज एकदम खुलस्त पारिदिनुहोस् है नेपाली जनतालाई।
मलाई त्यही नै हो, पलजीको राम्रो एक्टिङ गर्नुहुन्छ, ह्युमन बिङ राम्रो हुनुहुन्छ, त्यही नै त्यही कुराले मन परेको हो।
पलजीलाई चुले निम्तो दिएकी थिएँ तर आउनु भएन। इन्स्टामा अनफलो पनि उहाँले नै गर्नुभएको हो। यी सबै कुरामा दर्शकले मलाई दोषी बनाएको देख्दा अचम्म लाग्छ, उनले भनेकी छिन्। पैसाको लागि उदिपसँग बिहे गरेकी भन्नेहरूलाई उनले आफू पनि सम्पन्न नै रहेको र धनभन्दा अघि उदिपजीको मन हेरेको कुरा बताएकी छिन्।
म नि खानदानी हो, म नि पैसावालै हो, मैले किन पैसावाला केटा छान्नु पर्यो आजको दिनमा?
मन पराएको मान्छे सम्पन्न पनि हुनुहुँदो रहेछ, यसमा मेरो के गल्ती, उनी भन्छन्। यता उदिपले फिलिपिन्समा एकजनासँग रिलेसनमा रहेको कुरा स्वीकार गरेका छन्। बिहे गरेको भन्ने कुरा चाहिँ हल्ला मात्र भएको उनको भनाइ छ।
तपाईँले कुनै युवतीलाई विवाह गर्नुभएको थियो फिलिपिन्समा? बाहिर आएको समाचार।
त्यो चाहिँ गर्थेँ।
के हो गर्नुभएको थियो अहिले?
होइन, थिएन।
आँचल शर्मासँग तपाईँको दोस्रो विवाह होइन,
होइन, रिलेसनसिपमा थियो तर बिहे छैन।
रिलेसनसिपमा थियो।
हजुर,
तपाईँको फिलिपिन्समा युवतीसँग रिलेसनसिप थियो, कति वर्ष रह्यो?
थियो। अलमोस्ट 2 इयर्स जति भयो होला।
आँचल अघि नेपालमा पनि उदिपको एकजना युवतीसँग प्रेम सम्बन्ध रहेको कुरा आँचलले नै बताइदिइन्। उदिपको बारेमा सबै कुरा बुझेर नै बिहे गर्ने निर्णय लिएकी हुँ, उनले भनेकी छिन्। आँचलले नै यति भनेपछि अब अरूले किन टाउको दुखाउने, होइन त?
यही हनीमुन भइसक्यो, बिहान उठेदेखि पनि बेलुका नसुन्जेलसम्म हामी 24 घन्टा सँगै छौँ होइन। सो यहीँ हनीमुन भइसक्यो।
हनीमुन त भइसक्यो होइन?